मल्टी स्टारर मुभी पीताम्बरको टिजर हिजो मात्र सार्वजनिक भएको थियो। यो सार्वजनिक भएसँगै अहिले नेपाली सिने जगतमा एक किसिमको तरङ्ग उत्पन्न भएको छ, एउटा छाल उत्पन्न भएको छ, सुनामी नै आएको छ। होइन के आयो यो, कहाँबाट आयो यो, बवाल धमाका आयो त, उल्कै आयो त, हैट भनेर अहिले सबैतिर चर्चा परिचर्चा चलिरहेको छ चलचित्र पीताम्बरको। पीताम्बर चलचित्रको टिजर हामीलाई कस्तो लाग्यो त? यो टिजरभित्र देखिएका राम्रा पक्षहरू के के थिए र केही चित्त नबुझ्ने पक्षहरू के के छन् त? समग्रमा यो टिजरको एक्सक्लुसिभ दुधका दुध पानीका पानी एक एक पार्ट पार्ट केलाएर रिभ्यू गर्न गइरहेका छु। कृपया तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला पीताम्बर चलचित्रको टिजर छ नि जुन, यसलाई एक वाक्यमा भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई यो टिजर?
यो टिजर हेरिसकेपछि त मेरो दिमाग खलबलियो कि सर, कसम के यस्तो मैले यति जबरजस्त टिजर आउला भनेर त मैले कल्पना पनि गरेको थिइनँ कि।
दिमाग खलबलाउने टिजर हो है,
बब्बाल मास एक्सन होइन, यस्तो बब्बाल एकदमै बब्बाल छ टिजर। यो फिल्मले त होइन ब्लकबस्टर पक्का छ, इतिहास रच्ने सम्भावना देखिन्छ सर।
है
बब्बाल छ सर, बब्बाल एकदम बब्बाल लाग्यो
बबाल लाग्यो नि? ल ठिक छ, ओके, बबाल लाग्यो भन्नुभयो होइन, ओके। यसको टिजर जुन यो चलचित्रको टिजर छ, यसभित्र देखिएका राम्रा पक्षहरू पार्ट पार्ट गुदी गुदी केलाएर ल भन्नुहोस् त।
यो टिजरमा होइन। मलाई एकदमै बब्बाल लागेको भनेको प्रदीप खड्काको लुक्स के। हे भगवान होइन, प्रदीप खड्कालाई मैले अलिकति सामान्य नै सोचेको रहेछु यार योभन्दा अगाडि।
हो है,
जस्तो अब उनले पुजार सार्की गरे होइन, पुजार सार्की हल्का फुल्का अब चुलबुले केटोमा उनले अभिनय गरे नि त। अनि अब 3-4 वर्ष अगाडि अब प्रेमगीत 3 पनि हेरेको, त्यसमा पनि खासै एक्टिङमा अलिकति एक्सनमा दम भएको चाहिँ थिएन कि, हल्का कता कता नमिले कस्तो लागिरहेको थियो कि। तर ओ my God, अहिले यो जुन टिजर आयो नि हिजो, टिजर आउनभन्दा अगाडिसम्म म हल्का कन्फ्युज थिएँ कि कस्तो खालको टिजर आउला र यार, के आउला र खै होइन र, अब त्यस्तो बवाल त आउँदैन होला भनी सोचिरहेको थिएँ। तर मैले जति सोचेको थिएँ नि त्यसको चाहिँ 10 गुणा बढी धमाकेदार टिजर आयो कि सर।
है।
मैले जुन सोचेको थिएँ कि होइन, त्यसको भन्दा 10 गुणा बढी धमाकेदार टिजर आयो। र प्रदीप खड्काको लुक्स, ओ my God, यस्तो बबाल लुक्समा उनी देखेका छन्, उनको एक्टिङ, उनको एक्सन होइन, oh my god, mass action cinema, यो त एकदमै जबरजस्त छ सर होइन। प्रदीप खड्काले कसम नेपाली चलचित्र क्षेत्र खाने भयो अब, त्यो चाहिँ पक्का पक्की छ। किन भन्दा एक्सन नेपाली चलचित्र क्षेत्रमा प्रदीप खड्काले जस्तो पनि एक्सन गर्न सक्ने रहेछन् भनेर प्रमाणित गरे। अब असली सिकन्दर अझै हुन्छन् कि हुँदैन त्यो त अझै बताउला होइन, र फिल्मले बताउला होइन। पिक्चर त अभी बाँकी है मेरे भाइ, यो त बस टिजर ट्रेलर है भन्ने जस्तै होइन। तर पनि first attraction is last attraction भन्छ नि सर। टिजरले सबको सातो पुत्लो खायो, प्रदीप खड्काले आगो धमाका पटाका मचायो सर पक्का।
भनेपछि तपाईँलाई एउटा पक्ष मन परेको भनेको प्रदीप खड्काको लुक्स, अनि अरू के के मन पर्यो?
अरू भनेको यो चलचित्रको सिनेमाटोग्राफी हेर्नुहोस् न सर यार, हो my God यार, सिनेमाटोग्राफी हेर्नुभयो भने यो फिल्म नेपाली फिल्म जस्तो लाग्दैन कि, पुरा साउथको सलारहरू केजिएफहरूको जुन छ नि त्यो खालको टेस्ट दिनेवाला सिनेमाटोग्राफी छ कि। हेर्नु त, यति कम बजेटमा यस्तो खालको फिल्म बन्ला भनेर कसैले सोचेको थियो? यो फिल्मलाई त हिन्दीमा डब गरेर इन्डियामा चलायो भने कसम धमाका मचाउँछ। हेर्नु त, उहाँ साउथ इन्डियाको अब इन्डियाको 200-300 करोडको फिल्मसँग हाम्रो 5 करोडको फिल्म कम्पेयर गर्दा बब्बाल देखेको छ के, हरेक कुरामा बब्बाल देखेको छ होइन, बब्बाल छ सिनेमाटोग्राफी है। त्यसै गरी अब एक्सनको कुरा गर्ने भने त मैले भनिहालेँ मास एक्सन के, यस्तो एक्सन त साउथ इन्डियातिर देख्न सकिन्थ्यो। नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म कति फिल्म आयो तर अहिलेसम्म यस्तो खालको एक्सन मैले देखेको थिइनँ, सायद तपाईँहरूले पनि देख्नुभएको थिएन होला यस्तो धमाकेदार एक्सन है। अनि अर्को कुरा के हो भन्दा चलचित्रभित्र सुपरस्टार नायकको ग्याङ नै छन् के होइन। दयाहाङ राई केमा छन् भन्दा चलचित्रभित्र पुलिसमा छन्। त्यसै गरी अब सौगात मल्ल, सौगात मल्लले के भन्छन् थाहा छ, पुरा उनलाई देखाउने बित्तिकै अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो भनेर डेन्जर को पुरा चस्मा लगाएका हुन्छन्, जुङ्गा सुङ्गा मिलाएर होइन, कपाल पछाडि यसरी बाटेका हुन्छन् होइन, डेन्जर बडी सडी देखाएर पुरा फाइट हानिहाल्छन्। भनेपछि त बब्बाल देखेका छन् उनी पनि होइन। त्यसै गरी दयाहाङ राईलाई पनि धमाकेदार तरिकाले प्रस्तुत गरिएको छ। अनि अर्को मलाई बब्बाल लागेको भनेको कसको लुक्स भन्दाखेरि चाहिँ दिव्यदेव, दिव्यदेवको बडी यस्तो बबाल देखिएको छ होइन। दिव्यदेवको त भोइस त होइन कसम के तपाईँलाई सेम साउथ इन्डियाको त भिलेनहरूको जस्तो हुन्छ नि त्यस्तो भोइस छ कि दिव्यदेवको त। हाम्रो नेपाली इन्डस्ट्रीमै दिव्यदेवको जस्तो भोइस कसैको पनि छैन सर, त्यस्तो डेन्जर हो दिव्यदेवको त।
है।
दिव्य देव पनि फिल्ममा छन्, उनको लुक्स यताउता बढी है डेन्जर देखेको छ होइन। अनि अर्को मलाई बब्बाल लागेको कुरा के हो भन्दा अनुप विक्रम शाही पनि बब्बाल हुन् कि, जब उनी एक्सनमा उत्रिन्छन् नि धमाका देखिन्छन् कि उनी होइन। यो फिल्ममा पनि उनी पुरा कुस्ती खेल्ने मान्छे जस्ता देखेका छन् कि होइन। अब त्यस्तै हल्का फुल्का पुरा एउटा हातले यसरी उठाएका छन् होइन।
पुरै एउटा हातले उठाइदिन्छ होइन,
सायद उनको र प्रदीप खड्काको सिङ्गल सिङ्गल पनि हुन्छ होला यो फिल्ममा, जो सिङ्गल सिङ्गल फाइट चाहिँ छ सर, बडी सडी देखाएर फाइट चाहिँ छ।
डेन्जर।
तर एउटा कुरा के हो भन्दा प्रदीप खड्काको अब बडी देखाएको छैन कि अझै। मलाई लाग्छ प्रदीप खड्काले डेन्जर बडी बनाएका छन्। अन्तिममा प्रदीप खड्काले पनि टी सर्ट निकालेर सिङ्गल सिङ्गल हान्छन् के, बनाएछन्, 100% बनाएका छन् प्रदीप खड्काले।
सिक्स प्याक बनाएन होला प्रदीप खड्काले, यतिको फिल्मको लागि त सिक्स प्याक बनाउनै पऱ्यो नि होइन,
ए आमा, प्रदीप खड्काले होइन जे पनि गर्दा रहेछन् के, उनले त्यो कपाल पालेका छन् नि, के को लागि कपाल पालेका हुन् थाहा छ तपाईँलाई?
पिताम्बर फिल्मको लागि होइन।
पिताम्बर फिल्म होइन, एरी फिल्मको सुटिङ गर्नका लागि कपाल पालेका हुन् तिनले। त्यसको लागि उनले कतिको तौल पनि घटाएका छन् रे भन्ने सुन्नमा आएको छ। डेन्जर हुन् के प्रदीप खड्का पनि। मैले भने नि प्रदीप खड्कालाई मैले अलि सामान्य नै सोचेको थिएँ योभन्दा अगाडि, किन भन्दा यो अलिकति अगाडि चाहिँ उनको त्यति अभिनयमा अलिकति निखारता देखेको थिएन, तर अहिले उनले बब्बाल गरेका रहेछन् हर कुरामा के।
अहिले चाहिँ बबाल भएछ। पूजा सार्कीमा पनि एकदमै
पूजा सार्कीमा हेर्नुहोस् न बब्बाल गरेका हुन् होइन, त्यस्तो कमेडी पनि गर्न सक्दा रहेछन्।
पर्फेक्ट गरेका हुन्। हो।
फेरि यता एक्सन, मास एक्सन के, फेरि मास एक्सन सिनेमा नि गर्न सक्दा रहेछन्। अब फेरि यता अब एक्टर पनि उनको आउँदैछ भनेपछि त आमामामा, अब प्रदीप खड्काले त अब भनौँ न एक्सनमा चाहिँ खानी भयो क्या नेपाली चलचित्र क्षेत्र भ्याउने भयो एक्सनमा
भ्याउने भयो नेपाल अब होइन। हरेक टाइपको चाहिँ उसले गर्ने भयो कि कस्तो भने अब कोही हिरो हुन्छन् अर्ग्यानिक मात्रै गर्ने, कोही हिरो हुन्छन् एक्सन मात्रै गर्ने, उनी चाहिँ हरेक टाइपको गर्न सक्ने खालको कलाकार बन्ने चाहिँ देखिएको छ होइन।
हरेक टाइपको के हो। उनको फिल्म यार कस्तो कस्तो आउँदैछ हेर्नु न होइन। अब एरी के के हो, अब त्यो एक्लो हो कि अन्त, आमामा अब हलिउड हिरोसँग समेत उनी छन्। अनि फेरि लुक्स पनि हेर्दाखेरि चट्ट हलिउड हिरो जस्तो देखिने कि, आँखा हल्का कुहिरो कुहिरो हो नि त उनको। हेरौँ न त्यही अब पिताम्बरमा पुरा बाइक लिएर यस्तरी गरेर यस्तरी हेर्छन् नि, डेन्जर लुक्स देखिन्छ कि उनको त, पुरा हलिउड हिरो जस्तो देखिन्छ कि उनको लुक्स चाहिँ। भने समग्रमा त आमामा यो टिजर त मैले भने नि तपाईँलाई यस्तो बबाल छप्काइ हुन्छ यो फिल्मभित्र, यस्तो बबाल एक्सन हुन्छ होइन, कुरै नगर्नुहोस् कि। अब एक्सनका सबै राजा राजा फिल्मभित्र छन्।
हजुर
सौगात मल्लले धमाका मचाए होइन, एकदम कस्तो के सौगात मल्लको लुक्स त डेन्जर छ के, पुरा डेन्जर आर्मीको जस्तो लुक्समा छन् कि उनी त।
हजुर हजुर
हुन त पुलिस रहेछन् होइन, पुलिस पनि फेरि चान्चुन पुलिस होइन कि, पुरै यस्ता उयोहरूलाई त डेमका डेम पार्ने, ठिक पारिहाल्ने होइन, गुन्डा गर्दै हटाउने त्यस्ता खालका पुलिस।
मेन बोस होइन।
भनेपछि अब सौगात मल्ललाई त बब्बाल देखेको छ। अब सौगात मल्लले साँच्चै नै अब फिल्ममा भिलेनको रोलमा गरे भने उनले आगो बाल्छन् यार, हिरोभन्दा पनि, हो कि अन्त?
हो होइन, हिरो भन्दा नि खास उनी भिलेनै बन्नुपर्ने मान्छे हो के।
उनको लुक्सै भिलेनको जस्तो हो के, डेन्जर लुक्स छ नि त उनको, हो कि अन्त? कति फिल्ममा उनले भिलेन गरेर नाम पनि कमाएका छन् होइन?
हो
त्यही भएर उनको लुक्सै त्यस्तै छ कि बबाल गर्छन्। सौगात मल्ल भयो, अनुप विक्रम शाही भयो होइन, यिनीहरूको लुक्सै भिलेनको जस्तो हो कि, बबाल गर्छन् यिनीहरूले चाहिँ। जस दामी छ सर समग्र, यति बबाल छ कि क्रिसा चौलागाईले यस्तो बबाल गर्लिन् भनेर त कसम मैले सोचेको थिइनँ त, सोचेको पनि थिइनँ कि, किन भन्दा योभन्दा अगाडिको ऐँचो पैँचो त खासै बबाल थिएन नि त होइन।
हो।
ऐँचो पैँचोलाई हेर्दाखेरि त के होला र यार यो फिल्म यार, च्याट हुन्न यार। प्रदीप खड्कालाई त्यो हल्का फुल्का आ बुस या बुस या बुस हान्ने होलिन् त्यही हो भनी सोच्या त मैले त आमामामा यो खालको टिजर आउला भनेर त साँच्चै सर मैले कल्पना पनि गरेको थिइनँ कि।
अनि सर तपाईँलाई त मेसिन गन कस्तो लाग्यो? मेसिन गन
मेसिन गर्ने भब्बाल लाग्यो सर, मेसिन गनले त्यो चाहिँ थाहा भएन कता कता, अब त्यो चाहिँ केही न केही चाहिँ सस्पेन्स छ होइन।
तर कसले हानेको त्यो मेसिन गन? टाउको देखाएको छैन है।
र मलाई हल्का डाउट पनि लागिरहेको छ कि मेसिन गन हान्ने मान्छे चाहिँ कता कता आर्यन सिग्देल त होइनन्, किन भन्दा चलचित्रभित्र सबै कलाकारहरूलाई देखाएको छ कि होइन, तर आर्यन सिग्देलको लुक्सलाई अहिलेसम्म देखाएको छैन। यानि आर्यन सिग्देल फिल्ममा छन् त भनेर प्रश्न चिन्ह खडा भयो यहाँ त, अब के गर्ने त होइन र? उही आर्यन सिग्देल छक्का पन्जा 5मा चाहिँ छन् भनी होइन, टिजरमा नि आएनन्, ट्रेलरमा नि आएनन्, कहाँ छन् त भनेको त फिल्ममा त रहेछन् होइन।
केमियो रहेछ।
त्यस्तै जस्तो केमियोमै छन् कि भनेर अनुमान लगाएको छ। अब त्यही हो सर, अरू त सबै ठिक छ, बब्बाल छ। यो फिल्मले त भनौँ न अब सँगै रिलिज हुने अरू चलचित्रहरूलाई पनि एकदमै चुनौती दियो सर ठुलो।
साँच्चै चुनौतीको
रोक सको त रोक्लो, प्रदीप खड्काको धमाकालाई रोक सको त रोक्लो भनेर चुनौती दियो।
कुरा गर्नुभयो नि होइन। अब चैतको 29 गते त अब महानायकको फिल्म आउँदैछ। कुन फिल्म? नरसिंह अवतार, जसलाई कसले बनाउँदैछ? दिवाकर भट्टराई। उसले चान्चुन फिल्म बनाउँछन्?
म बनाउँदैन।
बनाउँदैनन्। अनि यतापट्टि तपाईँको छ को भन्दा विपिन कार्की। कुन फिल्म आउँदैछ? कर्मा। अगच्छे फिल्मको डाइरेक्टर सौरभ चौधरीले बनाउँदैछन्। भनेपछि यो दुईवटा चलचित्रसँग भिडन्त छ नि त पिताम्बरको त। के छ, मुला पछारे जस्तै पछार्न सक्ला त पिताम्बरले?
यस्तो छ कि सर, पिताम्बरको जुन हिजो टिजर सार्वजनिक भयो नि, टिजर सार्वजनिक भएको केही समयमै चलचित्रको टिजर ट्रेन्डिङमा पर्न सफल भयो कि, बुझ्नुभयो नि। भनेपछि यो चलचित्रको हाइप यति बवाल बनायो कि यो टिजरले होइन, यति बवाल बनायो कि साँच्चै नै टिजर अनुसारको फिल्म रहेछ भने त यसले त अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि धरापमा पारिदिने पक्का छ, पहिलो कुरा है।
हो।
र दोस्रो कुरा के हो भन्दा रह्यो भिडन्तको कुरा है। अब भिडन्तको लागि के हो भन्दा अहिलेसम्म हामीले महानायकको फिल्म कस्तो होला भनेर अब पोस्टर हेर्न पाइएको छैन नि त। अब के थाहा महानायकको फिल्म अझै योभन्दा पनि बबाल आउँछ कि टिजर, ठुलो एउटा आशा गरेको छु कि केही न केही गुदी हुन्छ है, जब एक्सनमा उत्रिएपछि सकियो के, बुझ्नुभयो नि।
किन आशा गर्नु?
त्यही भएर मैले चाहिँ हाम्रो महानायकको फिल्म होइन बक्स अफिसमा पछारिन्छ भनेर यति पनि सोच्न सक्दिनँ। सबैभन्दा पहिला महानायकको फिल्म हेर्छु मैले होइन, त्यो त आफ्नो ठाउँमा छ होइन र, किन भन्दा महानायकलाई सम्मान गर्नका लागि भए पनि हामीले हेर्नुपर्छ त्यो फिल्म होइन।
हो।
तर के हो भन्दा पिताम्बरको चर्चा गरेका छौँ नि त अहिले हामीले, पिताम्बरले चाहिँ बब्बाल गरेको छ कि सर, जस पिताम्बरले पनि प्रतिस्पर्धामा बब्बाल कमाउने सम्भावना चाहिँ देखिएको छ सर।
भनेपछि फुटबल खेल होइन, एउटाले मात्रै कमाउने, सबैले कमाउन सक्छन् होइन?
होइन, तिनटैले कमाउन सक्छन्।
अनि कर्मालाई चाहिँ
कर्माको पनि अब टिजर कहिले आउँछ कस्तो आउँछ हेरौँ होइन। अनि त्यसपछि तिनटैको अब सबैभन्दा पहिला कर्माको टिजर हेरौँला, अनि महानायकको फिल्म नरसिंह अवतारको हेरौँला होइन, त्यसपछि पिताम्बरको तिनटाको टिजरलाई मिलाएर कसले मार्ला त बाजी भनेर फेरि त्यसको बारेमा त भिडियो हामीले बनाउने छौँ होइन। तर अहिलेको अवस्थालाई हेर्ने हो भने हे भगवान, म त के होइन के भन्ने र यस्तो खालको टिजर आयो कि पिताम्बरको होइन, कसम के मैले होइन त्यो टिजरलाई चाहिँ 10 चोटि हेरेँ कि, यति पनि आँखा झिमिक्क नगरिकन त्यो टिजरलाई मैले 10 चोटि हेरेँ।
चुनौती चाहिँ दियो है।
र प्रदीप खड्काको लुक्स, ओ भगवान, यस्तो बबा लुक्स, एकदमै धमाका छ यो फिल्म सर, आगो बाल्छ यसले, पटाका मचाउँछ।
अनि सर यो टिजरभित्र तपाईँलाई मन नपरेको चित्त नबुझेको पक्षहरू के के छ?
मलाई यो टिजरभित्र एउटा कुरा अझै चित्त बुझेन के सर, के कुरा भन्दा अझै पनि आर्यन सिग्देललाई देखाइएन के, यो एउटा कुरा चाहिँ अलिकति चित्त बुझेन होइन।
के कुरा?
चलचित्रभित्र आर्यन सिग्देल केमियोमा मात्रै छन् भनेको भए उहाँको अहिले नाम नलिएको भए हुन्थ्यो होइन र। अब फेरि आर्यन सिग्देल पनि छन् भनेर सोचियो, फेरि आर्यन सिग्देललाई अहिलेसम्म देखाएको छैन,
फेरि आर्यन सिग्देल चाहिँ भयो भने वरिष्ठ कलाकार हुन् होइन, उनको फेरि फ्यान हो होइन तपाईँ पनि होइन अन्त?
वरिष्ठ कलाकार हुन् होइन र। अब म भन्दा नि यहाँ हाम्रो भिडियो हेर्ने कति फ्यानहरू छन् नि त, उनीहरूले धेरै गुनासो गर्छन् कि होइन, आर्यन सिग्देललाई देखाएको भए हुन्थ्यो भन्ने। अब आर्यन सिग्देललाई देखाइदिएको भए बवाल हुन्थ्यो। अझै पनि आर्यन सिग्देलको लुक्सलाई चाहिँ अलिकति लुकाइयो, यो चाहिँ हल्का दुःखको कुरा होइन। बाँकी त ओहो यो फिल्मले त के गर्ने सर, पटाका 5 स्टारमा 5 दिँदा पनि फरक पर्दैन कि।
भनेपछि 100% ब्लकबस्टर।
ब्लकबस्टर त यो त 100% हुन्छ होइन। अब कता कता यो फिल्मले इतिहास पो रच्ने हो कि होइन भनेर सम्भावना पनि देखिएको छ होइन। अब हेरौँ कस्तो हुन्छ, चलचित्रले कस्तो गर्छ।
हुन त टिजर अनुसारको फेरि फिल्म पनि हुनु पऱ्यो नि फेरि होइन?
हो फेरि टिजर मात्रै राम्रो भएर पनि हुँदैन फेरि होइन, टिजर अनुसारको फिल्म नै हुनु पर्यो। तर टिजर हेर्दा फिल्म बबालै होला जस्तो लागेको छ कि। जस्तो तपाईँलाई हामीले भनेका थियौँ नि, बाह्र गाउँको टिजर आउँदाखेरि फाट्छ यो फिल्मले, आगो बाल्छ भनेका थियौँ नि, बालो नि त होइन र। हो त्यस्तै हो कि होइन, लगभग लगभग धेरै कुरा बुझिन्छ नि त टिजरबाट होइन र।
टिजरबाट धेरै कुरा थाहा भइन्छ।
हुन त अब रामायण फिल्मले नि धमाका मचाउँछ भनेको फेरि रामायणले मचाएन होइन।
होइन त्यो दारीकै कारणले हो क्या रामायण त,
हो रामायणमा पनि मास एक्सन त बबाल थियो नि त।
र दारी र डाइलगको कारणले हो।
हो दास विशेष गरी दारीले हो, दारी मात्रै पल्साएको नराखिदिएको भए बब्बाल हुन्थ्यो। अब यता त हेर्नु न कस्तो, हे भगवान्, प्रदीप खड्काको लुक्स हेर्नुहोस् न यार, हलिउड हिरो जस्तो देखेका छन् कि पुरै।
भनेपछि यो हो असली दारी होइन?
असली दारी, असली एक्टिङ हो नि त होइन। एकदमै धमाका छ, पटाका छ सर एकदम।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र पिताम्बरको टिजरलाई हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तपाईँहरूलाई? विशेष गरी चलचित्र पिताम्बरको प्रतीक्षा गरेर बस्नु भएको छ कि छैन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झे भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.